हेलो, नमस्ते everyone and welcome to my YouTube channel Amina's Vlog। आशा छ तपाईँहरू सम्पूर्ण ठिकठाकै हुनुहुन्छ होला भन्ने। अनि आज चाहिँ हामी मङ्की हिलको दर्शन गर्नु आइरहेको छौँ न्यु इयर मनाउनु। अनि आज हाम्रो मङ्की हिलको प्रोग्राममा चाहिँ म तिनजना छोरा यहाँ भइहाल्यौँ। अनि उताबाट हाम्रो डान्स ग्रुप साथीहरू अनि प्लस श्रम संस्कृति, हङकङ श्रम संस्कृति ग्रुपहरू आज यहाँनिर मङ्की हिलमा बिबीको प्रोग्राम छ। भर्खर हामी चाहिँ आउँदैछौँ। साथीहरू को को आइसक्यौँ कुनी, हामी चाहिँ भर्खर यहाँनिर हिँड्दैछ। बाँदर, गाउँमा बाँदरहरू जुम्रा मारामार गर्दैछ। अर्को सानो बेबी पनि थियो त। मङ्की हिलको दर्शन मङ्कीबाट। ल, यहाँनिर पनि घाम ताप्दै जुम्रा मार्दैछन्। अर्को पनि निक्लो कता हो, अर्को पनि आयो। आज त थुप्रै बाँदर रहेछ त हौ। समर भएर सधैँ जाडोले भित्र हुने। ल, हामी चाहिँ यहाँनिर आइपुग्यो। आजको हाम्रो बिबीके चाहिँ यहाँनिर, यहाँ चाहिँ छुट्टै श्रम संस्कृति ग्रुपहरू मात्रै छौँ। यहाँनिर सबैजना श्रम संस्कृतिको लुगा लगाएर, ड्रेस लगाएर बसिराख्नु भएको छ होइन। यहाँ भर्खर सुरु हुँदैछ यहाँनिर। अनि यहाँनिर हामी आएर हामीले पनि श्रम संस्कृतिको लुगा लायौँ। अनि यहाँनिर अझै इच्छुक महानुभावहरूको लागि यहाँनिर टन्नै लुगा छ। एउटा टी सर्टको चाहिँ $100 मात्रै हो होइन। सानो बच्चाहरू, ठुलो सबैको लागि साइज साइजको कपडाहरू छ। यहाँनिर सबैले हाम्रो ग्रुपहरूले पनि लगाइसक्नुभयो। यहाँनिर मैले पनि लगाएर चाहिँ सबैले हामी आउनु बित्तिकै लगायो। यहाँनिर आज चाहिँ सिर्फ श्रम संस्कृति ग्रुपहरू मात्रै छौँ, यहाँ फाल्टोहरू कोही पनि हुनुहुन्न। सबैजना फाल्टोहरू चाहिँ पुरानो ठाउँमा जानुभएको छ। पुरानो ग्रुपमा सबै, पुरानो ठाउँमा सबैजना उता, यहाँ चाहिँ नयाँ ठाउँ। म चाहिँ यहाँ कहिले पनि आएको थिइनँ, फर्स्ट टाइम हो। यहाँ चाहिँ सिर्फ श्रम संस्कृति ग्रुपहरू मात्रै। ल, यहाँ चाहिँ हाम्रो माया दिदीहरू भर्खर आइपुग्नु भयो, माया ग्रुप, माया दिदीको ग्रुप।
देशद्रोहीसँग कहिल्यै नबिक्ने, चोमोलुङमा झैँ अटल कहिल्यै नझुक्ने। देशभक्ति हर्क सम्पत, देशभक्ति हर्क सम्पत, हिलोमा पनि फुल्न सक्ने, सबैलाई सम्मान गरिरहने, देशभक्ति हर्क सम्पत, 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 देशभक्ति हर्क सम्पत। आँखाको नानी हो, कहिले नबिझाउने, आँखाको नानी हो, कहिले नबिझाउने, देशभक्ति हर्क सम्पत, देशभक्ति हर्क सम्पत। आकाशको तारा हो, अँध्यारोमा पनि उज्यालो छर्ने, देशभक्ति हर्क सम्पत, देशभक्ति हर्क सम्पत।
हाम्रो माया दिदीले सबैलाई भाषण गर्नुमा आह्वान गर्नुहुँदैछ। अब चाहिँ हाम्रो मासु पोल्ने कार्यक्रम भइरहेको छ यहाँनिर। अघि कोइला नभएर है, के के नभएर बिचरा हाम्रो सिर्जना बहिनीले छेङसामान गएर कोइला ल्याएर अनि जाली लिएर यहाँनिर भर्खर हाम्रो चाहिँ पोल्नु सुरु भइरहेछ। हाम्रो छोरा ग्रुपहरू चाहिँ यहाँ बसिरहेछन्, केटाहरू।
नानी, ऊ त ब्लू पानीको बोतल पनि ल्याउन।
सबै निकालिदिउँ? रेडी हो, निकाल्ने, सबै निकाल्ने।
होइन, फिसबल उहाँ त्यत्रो छ नि, फिसबल, मिटबल।
अब यहाँ त फेरि एकछिन टाइम लाग्छ नि, पुरा आगो भुवार बालेपछि मात्रै हुन्छ कि। होइन, फिसबल त हुन्छ।
फिसबल त हुनुपर्ने हो, एक लट लगाइदिइहाल्नु पर्यो। त्यो सबै पाकेको निकालिदिउँ।
यो यसमा पाक्छ नि एक लट।
मासु पोलेको काट। यो अहिले उमा यहाँ निकाल्नु। यो ससेज त्यहाँ हो, यो सानो ससेज त्यहीँ हो। यिनीहरू सबै निकाल्नु रेडी हो।
अन्तर्गत, हाम्रो श्रम अन्तर्गत जुन संस्थाले हामीलाई दिने दिगो जुन एउटा विकासको परियोजना छ, जो परियोजना अन्तर्गतै हामी यहाँनिर गोलबद्ध भएको कुरा जगजाहेर छ। यो तपाईँहरूलाई मैले भनिरहनु पर्ने आवश्यकता छैन। तर त्यो देशको, हाम्रो देशको माटोसँग र त्यहाँका भएका समस्याहरूसँग यहाँ बसेर टुलुटुली हेर्न नसकिरहेको अवस्थाले गर्दाखेरि हामी यहाँनिर आजको लागि हामी सबैजना चाहिँ यहाँनिर एउटा गोलबद्ध भएर हामी अगाडि बढिरहेको अवस्था पनि हो। तसर्थ हाम्रा केन्द्रीय सुप्रिम कमान्डर श्री हर्कराज राईज्यूको उद्देश्य र हर्कराज राईज्यू उहाँले देखाउनु भएको मार्गनिर्देशनलाई नै हामीले अङ्गीकार गर्दै यो हङकङबाट पनि हामीले नेपालमा हाम्रो जन्मभूमिमा के सहयोग गर्न सक्छौँ भन्ने कुराहरूलाई नै जगजाहेर गर्नका लागि र टेवा पुर्याउनका लागि हामी यहाँनिर अहिले उपस्थित भएको हो। यो निर्विवाद छ। त्यसैले गर्दाखेरि अब आउने दिनहरूमा पनि हामीले यसरी नै नेपाल भूमिलाई, नेपालको माटोलाई, नेपालको चौतर्फी विकासलाई मध्यनजर गर्दै कसरी टेवा पुर्याउन सकिन्छ भन्ने अभिप्रायका साथ हामी यहाँबाट पनि केही सहयोग गर्न सक्छौँ र गर्नुपर्छ भनेर नै हामी सबैजना एक गोलबद्ध भएको जगजाहेरै छ। यो सर्वविदित छ र यसलाई म सल्युट पनि गर्न चाहन्छु। हाम्रो जुन अदम्य साहस छ, हामी त्यो साहस बटुलेर त्यो शक्तिलाई परिणत गरेर हामीले जसरी भए पनि नेपालको चौतर्फी विकास र हाम्रो सङ्गठनको, हाम्रो पार्टीको उद्देश्यहरू जसरी मैले यहाँ व्याख्या गरिरहनु भन्दा पनि तपाईँहरू सबै आफै जानिकारक हुनुहुन्छ। मैले त्यतातिर ध्यान दिइनँ। तर पनि तपाईँहरू कुनै व्यक्तिले, कुनैले कुनै कुरामा कन्फ्युजन भयो, कसै नेपालमा पनि नलागोस्, तर हाम्रो माटो नेपालमा पनि छ, यहाँ पनि छ। त्यही कारणले यो माटो र त्यो माटोको साइनो सम्बन्धहरू एक हुनुपर्छ। यो सबैले मनमा राख्नुहोस् है। यो मनमा राख्नु सक्नुभयो भने यहाँ बसेर पनि हामीले नेपालको माटोलाई हामीले सहयोग गर्न सक्छौँ, सघन सहयोग गर्न सक्छौँ। सघन भनेको सबै कुरा क्या, सबै मिलाएर सबै कुराको सहयोग गर्न हामी सक्छौँ। यो हामी सबैमा उजागर भएको कुराहरू हो, मनको कुनामा रहेको कुरा हो। त्यही कारणले गर्दाखेरि यत्र तमाम हङकङमा नेपालबाट आउनुभएका धेरै दाजुभाइहरू छन्, उनीहरूलाई पनि यो सन्देश सुनाउन हामी तत्पर रहनुपर्छ र सुनाउनु पर्छ भन्ने म तपाईँहरूलाई फेरि निवेदन पनि गर्न चाहन्छु। र साथै तपाईँहरू सानो एउटा चाहिँ सूचनालाई आधार मानेर आजको कार्यक्रम सफल बनाइदिनु भएको छ। त्यो सफल बनाइदिनु भएकोमा पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अर्को
हेलो गाइजहरू, खै हेलो गर न। सुदिन, हेलो गरिदेऊ न। ऐजन, हेलो। हेलो सौरभ, हेलो अयुब। के गर्दैछौ? गेम हो? सबैजना व्यस्त? अघायो केटाहरू? सुदिन, ए, के अरे, सुदिन अघायो कि खाने अझै? ऐजन, खाने कि अघायो? खाने? एकछिन वेट गर। माइला, ओए माइला, अघायो कि खाने? अघायो। सौरभ अघायो? हो। बेबी, पार्यो, कहाँ गएर आयो? मासु पोली गर्यो? बेबी अघायो कि खाने हो? अघायो? ल एकछिन बल खेल्दै गर्नु, उता नजाने, बल झर्छ। हस्, ल बसेर खेल्दै गर्नु। यहाँनिर हाम्रो बहिनीहरू धमाधम मासु पोल्दैछन्।
म चाहिँ एक राउन्ड घुमाइवरी आएको। ठिक छ बहिनी हो, मासु पोलाइ ठिक छ? बिजी है बिचरा मेरो बहिनीहरू।
यस्तो रफ्तारमा जानुपर्छ जो रफ्तारले देशमा गएर हाम्रो नेपाल अधिराज्यको सत्ता बागडोर सम्हाल्न सफल हुनुपर्छ।
आया। यहाँ चाहिँ हाम्रो माया दिदीको ग्रुपहरू हुनुहुन्छ। हेलो माया दिदी, केमा बिजी हुनुहुन्छ दिदी?
यस्तै।
किन चुपचाप हुनुभयो त?
व्यवस्था दिएको नि त।
भोको खाइवरी अगाएर ड्याम्म भएर चाल्छु छैन त।
एकछिन रेस्ट गरेको क्या।
हो ल ठिक छ ठिक छ। अनि आज भिडियो नबनाउनु दिदी?
हजुर?
भिडियो नबनाउनु?
अब अहिले सबै ग्रुपिङ भिडियो बनाउनुपर्छ।
ओके दिदी।
सबैको ग्रुपिङ भिडियो बनाउनु
हस्, सबैजना लुगा लाग्यो ल। ओके दिदी, ल इन्जोय गर्ने दिदी। ओके।
हामीले त्यहाँबाट दुध निकाल्न सक्दैनौँ, यानि कि हामीले चाहेको दुध निकाल्न सक्दैनौँ।
कस्तो दामी देखेको क्या यहाँनिर। ल यहाँदेखि भित्रभित्र चाहिँ यस्तो रहेछ है, मुनि मुनि। यहाँदेखि उता तल समुद्र भएकोमा जाने ठाउँ रहेछ। मेरो छोरा अघि पुगिगएछ। सुदिन छोरा कहाँ पुगेको गाइजहरू? वाह कति राम्रो रहेछ नि त है। के देख्यो अरे? त्यहाँ छ र? हो, अनि एक्लै एक्लै नआउन भनेको होइन माइला? वा यहाँभित्र चाहिँ यस्तो दामी रहेछ क्या यहाँनिर। वा यहाँ चाहिँ म कहिले आएको थिइनँ रहेछु कि, ओभर दामी। ए, तल माछा मार्दैछन् ऊ। वा कस्तो दामी। यहाँदेखि ओह्रालो झर्दाखेरि चाहिँ यसरी समुद्र भेट्दो रहेछ। हामी मासु पोली खाने ठाउँ चाहिँ उता हो। मेरो माइला छोरा आउँदैछ सेल्फी बोकेर। Hello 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 hello.
देशद्रोहीसँग कहिल्यै नबिक्ने, चमुलुङमा झैँ अटल कहिल्यै नझुक्ने, देशभक्ति हर्क सम्पत, देशभक्ति हर्क सम्पत, हिलोमा पनि फुल्न सक्ने, सबैलाई सम्मान गरिरहने, देशभक्ति हर्क सम्पत।
औ राम्रो अनुहार त लुकाउनु हुँदैन, जानु।
आयो बस्नु बस्नु उता। आयो यहाँनिर फोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँनिर। कता कता बस्ने? सिर्जना जाऊ।
अन्डा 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 पछाडि
झन्डा सन्डा पनि भेट्छ। जाऊ तिमी कहाँ जाने हो? वा झन्डा सन्डा कति राम्रो देखेको।
ल है, ल है, रेडी है, 1 2 3 ल ल।
सबै निस्किनु पर्यो सर।
दुईपल्टमा त निस्किनु।
जय माता, जय नेपाल। देशलाई बचाउँ। अब सबै संसारमा रहेका नेपालीहरू हामी एकजुट भएर हाम्रो देशलाई संरक्षण गरौँ भन्न चाहन्छु है। जय देश, जय नेपाल, I love you Nepal. गरिब दुखीको
ल हाम्रो फोटो सेसन कार्यक्रम सक्यो। हाम्रो आकाश हाम्रै परिवेश, धरती हाम्रो आकाश हाम्रै परिवेश।
खै झन्डा सन्डा हल्लिनु छोड्यो कता? यहाँ हाम्रो छोराहरू फुटबल खेल्दैछ। अब सबै कार्यक्रम सक्यो, छोराहरूको चाहिँ फुटबल सुरु भयो। रात पर्यो। यहाँ हुनुहुन्छ हाम्रो माया दिदी र भेना। अबि बाँदर त त्यहाँ छेउछेउमा छ त। लु, पहिलोचोटि सुन्यो है, मङ्कीको आँखामा हेऱ्यो भने हुन्छ भनेर। साँच्चै के हो र?
हो नि, मङ्कीको आँखामा यसरी आँखा जुधाउनु।
हैट।
निउको चाहिँ यस्तो गर्छ।
ए, ढुङ्गाले हान्नु भने पो उ गर्छ भन्छ त, होइन र?
ढुङ्गा नै आँखामा नजरै जुधाउने।
खतरा।
यो साइडबाट हेर्ने।
हैट, धन्यवाद त्यसको लागि। आऊ कान्छा। हाम्रो परेवा जोडी दिदी भेना चाहिँ के हुँदैछ यहाँनिर?
नमस्कार।
नमस्कार दिजु।
सबैको जिन्दगी हाम्रो जस्तो परेवा जोडी बाँच्नु पर्यो।
हो नि त दिदी, तपाईँहरूको जोडी देखेर जेलस हुन्छ हौ। साह्रै मायालु जोडी।
हाम्रो जोडी पनि यस्तो होस् भन्नुहोस् न, होइन?
हाम्रो जोडी पनि तपाईँहरूको जस्तै होस्।
सबैले माया गरोस्।
सबैले चाहिँ जेलस होइन?
हजुर।
यस्तै हुनुपर्छ भनेर चाहिँ सबैले सोच्छ।
तपाईँहरू दुईजनाको मायामा, तपाईँहरूको उमा चाहिँ कसैको नजर नलागोस् ल। हस्?
नजर त लागोस् त। भन्नु नजर त फेरि।
किक है, उडी उडी किक।
भेजा च्याप्टुङ हो।
हो, ल है, ल, ठिक छ, ठिक छ। ल, इन्जोय।
भेजाले च्याप्टुङ हो।
हजुर, हो। ल, इन्जोय दिदी भेना। सबैजना अब घरतर्फ है। सबैजनालाई बाई बाई। फेरि अर्को कार्यक्रममा भेटौँला। ल त सबैजना आऊ। तारा बहिनी खै, तारा बहिनी त परै पुग्छ। ल बाई बाई। ल बाई बाई। ल।
जय माटो।
जय माटो। ल बाई बाई सुदेन। बाई बाई। को छ पछाडि? सौरभ बाई बाई। बाई बाई माइला। बाई बाई माइला। बाई बाई जान। बाई बाई कान्छा। ल ल, अब हाम्रो कार्यक्रम चाहिँ सबै अरूको चाहिँ सबैजना सकेर गइसक्नुभयो, हामी चाहिँ भर्खर सकेर गइँदैछ। हवस् त दर्शकवृन्द, आजको हाम्रो बिबिक्यू श्रमदानको बिबिक्यू भ्लग चाहिँ यहीँ सक्यो। अब फेरि नेक्स्ट भ्लगमा चाँडै भेट्ने बाचाको साथ आजलाई यति नै। Thanks for watching. Bye bye.